सन् 2023मा इलन मस्कले एउटा अन्तर्वार्तामा एउटा शब्द प्रयोग गरेका थिए, जुन शब्द संसारलाई झस्काइदिने खालको थियो। त्यो शब्द हो ओक माइन्ड भाइरस। यो शब्दलाई दोहोऱ्याएँ, ओक माइन्ड भाइरस। मस्कको इन्टरभ्यू सुनिरहँदा झ्वाट्ट के लाग्छ या मलाई पनि लागेको थियो भने कोरोना भाइरस जस्तै यो कुनै अर्को भाइरस होला जो मानव जातिको लागि कोरोनाभन्दा खतरनाक छ। तर उहाँले प्रयोग गर्नुभएको बीचको शब्द छ माइन्ड, ओक माइन्ड भाइरस। यो शब्द उहाँले किन प्रयोग गर्नु पर्यो भने उहाँको छोरा जसको नाम ज्याभियर अलेक्जेन्डर मस्क थियो, उनले यो अन्तर्वार्ताको एक वर्ष अगाडि अर्थात् 2022मा केटाबाट केटी भएका थिए, सेक्स चेन्ज गरेका थिए। र यो सेक्स चेन्जले एलन मस्कलाई यति चोट पर्यो, यति भावुक भयो भने यही भावुकताको कारणले गर्दा उनले के भनेका थिए भने त्यो अन्तर्वार्तामा, मेरो छोरालाई ओक माइन्ड भाइरसले मार्यो। अब झट्ट सुन्दा छोरालाई मारेको, तर कुरो के रहेछ त भने छोरो जन्मेको तर छोरोले सेक्स चेन्ज गरेर छोरी भइदिएको या भइदिएको या भइदिएकी। त्यसकारण एलन मस्कले या एकजना बाउले आफ्नो छोरा गुमाए। छोरा मात्र गुमाएनन्, फेरि छोरी पनि गुमाइन्, किनकि छोरीले त्यसपछि बाउलाई नराम्रो आरोप लगाएका थिए अथवा थिएन। आरोप के थियो भने मेरो बुवा हेर्दा संसारको नजरमा हिरो हुन्, महान मान्छे हुन्, तर हाम्रो लागि भिलेन हुन्, किनभने उनले हामीलाई सबै दिए पनि हामीलाई समय दिँदैन, उनसँग समय नै छैन हाम्रो लागि। त्यसकारण म त्यो बुवाको वंशसँग जोडिन चाहन्न। अदालतमा यो कुरा उनले माग पनि गरेकी थिइन्, म एलन मस्कको छोरी भनेर चिनिन चाहन्न, यानि कानुनी रूपमा नै त्यहाँबाट छुट्टिन चाहन्छु। छोरा त गयो गयो, छोरी पनि गयो, अनि छोरा पनि गुमाएको छोरी पनि गुमाएको साइकोलोजिकल्ली। यसैलाई लिएर उनले भनेको कुरा, मेरो छोरोलाई ओक माइन्ड भाइरसले मार्थ्यो। अब भाइरस त बुझेकै कुरा भयो, माइन्ड पनि बुझेको कुरा भयो, यो ओक के हो त? इङ्ग्लिसमा वेक शब्द जो भर्ब छ, वेक, WAKE, वेक, वेक भनेको जाग्नु, उठ्नु हो। त्यो वेक शब्दको पास्टमा जाँदा वेक वोक हुन्छ। त्यही वेक शब्दबाट बनेको शब्द हो ओक। र कुनै बेला ओक मुभमेन्ट चल्थ्यो र ओक भनेको जसरी खास गरी काला जातिहरूलाई अमेरिकामा अहिले पनि पक्षपात छ र त्यो बेला त झनै बढी हुन्थ्यो। अनि काला जातिहरूको दमन जुन भइरहेको थियो त्यसको विरोधमा जुन आवाज निकालेका अभियानहरू थिए ती सबै अभियानलाई वोक भन्दो रहेछ। वोक भनेको जागरुक, जागेको, उठेको, किनकि अब हामी सुतेर बसेका छैनौँ, हामीलाई दमन गर्न पाइँदैन। ब्ल्याक लाइभ्स म्याटर भनेर पछिल्लो समयमा एकदमै ठुलो मुभमेन्ट भयो अमेरिकामा, त्यसलाई वोक भन्दो रहेछ। यानि या जागरुक भएकाहरूको समूह जसले अन्याय अत्याचार युगौँदेखि सदियौँदेखि भइरहेको अन्यायको विरोधमा आवाज उठाएकाहरूलाई ओक भन्दो रहेछ। तर यो वोक शब्द पछिल्लो समयमा यति विकृत भयो, जस्ट क्यानट इमेजिन it. किनभने ओक माने अब हुन गयो के त भने मान्छेले जे चाह्यो जे मन लाग्यो त्यही गर्न पाउनुलाई चाहिँ ओक मुभमेन्टसँग जोडिन थाल्यो पछिल्लो समयमा। जस्तै शरीरभरि ट्याटु खोप्नु यो पनि एक किसिमको ओकै हो। मेरो शरीर हो, तँलाई के, म जे मन लाग्छ त्यही गर्छु किनकि शरीर मेरो हो। त्यस्तै पछिल्लो समयमा नाक छेड्नु त कल्चरल कुरा पनि भयो, कान छेड्नु यो कल्चरल कुरा भयो। तर पछि त्यो ओकको नाउँमा जहाँ जहाँ छेड्नु मन लाग्छ शरीरैभरि प्वाल पारेर छेड्ने पनि ट्रेन्ड चल्न थाल्यो। मेरो शरीर तँलाई के। त्यहाँभन्दा माथि गएर, त्यहाँभन्दा एक कदम माथि गएर मान्छेले आफ्नो स्वरूपलाई नै एलियन बनाइदिए।
दारा निकाल्ने, जिब्रो काट्ने, औँला काट्ने, यानि मान्छे हेर्दा कथामा वर्णन गरिएका राक्षसहरू हुन्छन् नि, डेमनहरू, पात्रहरू, त्यस्तै आफ्नो स्वरूपलाई प्लास्टिक सर्जरीको माध्यमबाट त्यस्तो पनि गर्न थाले। यो सबै एक किसिमबाट ओककै पार्ट थियो, तर ओक अब विकृत भएर आफूलाई सिद्ध्याउने, बर्बाद गर्नतिर समूह गइरहेको छ। त्यही ओकभित्र जस्तै म जुनै सेक्स लिएर जन्मे पनि मैले सेक्स चेन्ज गर्न पाउनु या मलाई जे इच्छा छ मेरो शरीरलाई गर्न पाउनु, त्यसको पार्ट रहन गयो। अब एउटा गजबको कुरा के छ त भने धेरै अगाडि मान्छेहरूलाई शासकहरूले शासन गर्थे अनि डेमोक्रेसी यानि डिमोस भनेको मान्छे, जनता, क्रेसी भनेको power, the power of people भनेर शासकहरूले जो राजा महाराजाहरूको पालामा जनतालाई जे मर्जी त्यही गर्थे राजाहरूले। तर पछि गएर लोकतान्त्रिक या प्रजातान्त्रिक अभियानमा हुन के गयो त भने मान्छेलाई अधिकार बढीभन्दा बढी प्रदान गर्ने जनतालाई, यानि स्वतन्त्रता भनेको त्यही हो। तर भइदियो के, यो मान्छेले अधिकार प्राप्त गर्नु भनेको आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकारलाई धक्का नदिनु भन्नु लोकतान्त्रिक मामला छ, मान्यता छ। मैले मेरो अधिकार प्रयोग गरिरहँदा मेरो नजिकका मान्छेहरूको या मसँग जोडिएका मान्छेहरूको अधिकार हनन हुनु हुँदैन। त्यसकारण अधिकार त प्रयोग गर्न पाइन्छ, तर अरूको अधिकार हनन गर्न पाइँदैन। यो लोकतान्त्रिक मान्यता भयो। अनि यो समयसम्म यो ओक मुभमेन्टमा, अहिले यो ओकलाई मुभमेन्टकै रूपमा पनि लिइन्छ। भइदियो के भने मैले अरूलाई त दुःख दिन्न, तर मलाई जे मन लाग्छ त्यो गर्छु, तँलाई के। यस कारणले गर्दा संसारभरमा आमा बाबाहरूले खास गरेर एउटा सन्तान जन्माउँछन्, ऊ सेक्स चेन्ज गरेर अर्को भइदिन्छ। आमा बाबाको दर्द त्यहाँ के होला, आमा बाबाको सपना त्यहाँ के होला, कति चकनाचुर भयो होला। एउटा कुरा सेक्स चेन्जको मात्र कुरा भएन, कुरा त स्वरूपै चेन्जको कुरा भयो। यानि छोराछोरी जन्माउँदा हिरो हिरोइन जस्तो राम्री राम्रा जन्मेकाहरू पनि राक्षस जस्तो बनेर स्वरूप चेन्ज गरिदिँदा त्यो परिवारलाई, त्यो आमा बाबालाई के भयो होला। अब भोलि गएर यिनीहरू पनि आमा बाबा हुने नै हुन्छन् प्राय जसो। एक किसिमबाट समाज कहाँबाट कहाँ भड्क्यो, कहाँबाट कहाँ भड्क्यो। हामीले हरेक युगमा स्वतन्त्रताको अभ्यासलाई लोकतान्त्रिक भन्दै आउँदा अहिलेसम्म यो स्वतन्त्रता ओकमा बदलिँदा यसले त विकृति, विसङ्गति सबैलाई धक्का दिएको छ। र अहिले यो सुनिरहनुभएका, मलाई पछि पनि सुन्नेहरूले यो सुनिसकेपछि एक किसिमबाट सचेत हुनै पर्ने हुन्छ। के सचेत हुनुपर्ने हुन्छ भने यो अरूलाई भइरहेको कहानी सुने जस्तो लाग्छ नि हामीलाई, तर यो हाम्रै सेरोफेरा कुन बेला हाम्रो दाजुले गर्दैलान्, भाइले गर्दैलान्, या कसैले पनि गर्न सक्छन् हाम्रै नजिकका मान्छेहरूले। र त्यसपछि हाम्रो मानसिकता जुन छ त्यतिकै हामी दुखी छौँ, यो अर्को दुःख थपिन आउँछ, त्यो आउँदैछ। यानि यस्तो युगमा छौँ हामी, जताततैबाट खतरै खतरा। पुरानो युगमा एउटै समस्या देखिन्थ्यो सर्फेसमा, त्यो के त भन्नाले मान्छेले खाना लाउनु पाएन, पढ्न पाएन, हो, अधिकार पाएन, बोल्ने अधिकार पाएन। अहिले अधिकार यति पाइयो कि त्यो अधिकारकै कारणले गर्दा, यो ओककै कारणले गर्दाखेरि सबैतिर अर्को समस्या सुरु भएको छ। त्यसकारण संसारभरमा अचेल बहुत उदारपन्थीहरू जुन देखिन्थ्यो नि हामीले, स्वतन्त्रताका हिमायतीहरू बिस्तारै कट्टर हुँदै गएको देखिन्छ। एउटा समूह जस्तै जर्मनमा नाजी भन्ने कुनै बेला कलङ्कित शब्द थियो, तब नाजीहरूले जुन हिटलरको नेतृत्वमा जुन नरसंहार गरे, जातीय संहार गरे, त्यसलाई बहुतै नकारात्मक रूपमा मान्छेले लिइरहेको आज पनि छ। तर यो ओकको कारणले गर्दा मान्छेले जे पाए त्यही गर्ने स्वतन्त्रता, जे पाए त्यही गर्ने स्वतन्त्रताको कारणले गर्दा अहिले युरोपमा धरी नाजीहरू फेरि उठिरहेका छन्। नियो नाजी भनिन्छ तिनीहरूलाई, नयाँ नाजीहरू। कतै कतै देशहरूमा यस्तो डिमान्ड छ, जस्तै इङ्ल्यान्डमा सरिया कानुन चाहियो, जहाँ मान्छेको अधिकार बिल्कुलै चाहिँ धर्मशास्त्रले निर्धारित गर्छ।
उनले के बोल्ने, के सोच्ने, के खाने, के नखाने, कहाँ जाने, कहाँ नजाने, सम्पूर्ण कुरा कसले निर्धारित गर्छ? धर्मशास्त्रले निर्धारित, धार्मिक कानुनले। त्यसलाई सरिया ल भनिन्छ। त्यो लको माग भएको सुनिन्छ बेला बेला इङ्ल्यान्डमा, त्यो कट्टरपन्थीहरूले चलाएको। संसारभरमा एकातिर बिल्कुलै स्वतन्त्रता भनेर जे पाइ त्यही गर्ने मान्छेहरूले हैरान बनाइरहेको अवस्था छ, हैरान। अब इलन मस्क जस्ता मान्छेलाई हैरान बनायो भने हामीलाई त किन छोड्ने होला। अनि यही अतिवादको कारणले गर्दा फेरि पुराना पुराना त्यो गए गुज्रेको मान्छेलाई सोच्न नदिने, मान्छेलाई भने जस्तो खान नदिने, भने जस्तो गर्न नदिने, यो सबै गर्ने केले निर्धारण गर्ने? धर्मशास्त्रले या कुनै धार्मिक कानुनले निर्धारण गर्ने या कुनै सिद्धान्तले निर्धारण गर्ने। त्यो बहुतै सङ्कुचित, त्यसलाई त हामीले कुनै बेला युद्ध गरेर शहीद भएर मान्छेले फालेर आएको व्यवस्थाहरू, फालेर आएका कन्सेप्टहरू अब फेरि त्यो पुनर्जागरण भइरहेको छ। दुईवटा अति, किनकि एउटा अति उत्पादन भयो भने अर्को अति हुँदो रहेछ। मान्छे कहाँ जाने नै थाहा छैन। हजारौँ कुरा छन् कसैले नबुझ्ने, हजारौँ कुरा छन् म आफै नबुझ्ने, कहाँ जानुपर्ने कहाँ गइरहेछ, अँध्यारो छिचोल्दै अँध्यारै छिरेछु। कहाँ जानुपर्ने कहाँ गइरहेछु, अँध्यारो छिचोल्दै। एउटा अँध्यारोबाट निस्क्यौँ नि हामी, गरिबीबाट, अशिक्षाबाट, त्यो पुराना जमानाको, अब अर्को अँध्यारोमा छिर्दैछन् मान्छेहरू। अब यो अँध्यारोको कारणले फेरि अर्को अँध्यारोतिर तयारी गर्दैछन् मान्छेहरू। हौ, मान्छे त एउटा समस्या, एउटा पीडा, एउटा दर्दबाट मुक्त हुनुको लागि बलिदान दिएर पनि मुक्त भएका छन्। अनि त्यस्तो एउटा पीडा, एउटा दर्द, एउटा समस्याबाट मुक्त हुनुको लागि, गरिबीबाट, अशिक्षाबाट, कुरीतिबाट, अन्धविश्वासबाट मुक्त हुने भनेर लडे, लडिए, मरे, मारिए, सबै गरेर बाहिर निस्कँदा अहिले फेरि यो एउटा अतिमा गएर यही समस्या भइरहेको छ। अब कति मान्छे पुरानै ठिक छ भनेर फर्किरहेका छन्। के हो त हो जीवन? यो पुरानै ठिक थियो भने यत्रो मर्ने मार्ने किन चाहियो? नयाँले मान्छेको समस्या समाधान गरेन। पुरानो त समस्यै थियो, त्यही भएर त त्यहाँबाट हामी बाहिर निस्केको। अब नयाँ पनि समस्या छ, पुरानो पनि समस्या, नयाँ पनि समस्या। त्यसकारण चाहिँ कति मान्छे पुरानोतिर गइरहेका छन्, कति मान्छे नयाँको नाउँमा जे पायो त्यही गरेर विकृति फैलाइरहेका छन्। अब गर्ने के? यही सन्दर्भमा यहाँ श्रीमद् भगवद् गीता जो यो कुराको जवाफ हुन सक्छ, म नै सबैको लक्ष्य हुँ। मान्छे स्वतन्त्रताका लागि मर्छन्, मार्छन्, मरे थिए, मारे थिए। मान्छे धनको लागि, पदको लागि मर्छन्, मार्छन्, मरे थिए, मारे थिए। धन प्राप्त गर्छन्, स्वतन्त्रता प्राप्त गर्छन्, शिक्षाको लागि मान्छेले बलिदान दिए, कतिले प्राप्त गर्छन्, तर मान्छे त भड्क्यो। त्यो अँध्यारोबाट अर्को अँध्यारोमा छिर्दै गएको अवस्था। त्यसकारण जीवनमा यो संसारमा आइसकेपछि मैले गर्नुपर्ने के त, के हो मेरो कर्तव्य हो, थाहा नै छैन। हिजो स्वतन्त्र थिएन, स्वतन्त्रता चाहियो, शहीद भए मान्छेहरू कति। आज त्यो स्वतन्त्रताले मलाई सिद्ध्याउने स्वतन्त्रता, आफूलाई सिद्ध्याउने स्वतन्त्रतालाई अभ्यास गर्दैछन्, त्यसलाई ओक मुभमेन्ट भनिन्छ। अनि यही सन्दर्भमा संसार जस्तो सुकै होस्, व्यवस्था जस्तो सुकै होस्, परिस्थिति जस्तो सुकै होस्, त्यसले फरक पार्दैन। त्यो परिस्थिति चेन्ज भएर मनस्थिति चेन्ज नभएसम्म जीवन सुध्रिँदैन। परिस्थिति मरेर मारेर चेन्ज गर्छन् मान्छेले, तर परिस्थिति चेन्ज हुनु भनेको समस्याको समाधान होइन है। छोरा नभएकाहरूलाई छोरा जसरी पनि चाहिन्छ, परिस्थिति चेन्ज गर्नु खोज्यो होइन उसले, छोरा आइसकेपछि छोराको कारणले पीडित हुन्छ। सन्तान नभएकाहरू ए म त बाँझो भएँ भनेर बहुत छटपटाउँछन्। अनि जो बाँझो छैनन्, सन्तान धेरै छन्, लहलहाएकाहरू त्यो सन्तानको कारणले पीडित भएका छन्। लहलहाउनु त लहलाए, बिसको बोटहरू लहलाएर के गर्ने? Can you imagine it? लोग्ने नभएकाहरूको छटपट हेर्नुहोस्, स्वास्नी नभएकाहरूको छटपट हेर्नुहोस्, एकल महिलाको छटपट हेर्नुहोस्, समूहमा बस्नेको छटपट हेर्नुहोस्। अब एकल महिलालाई पीडा हुन्छ, छाती पिटेर चाहिँ म एक्लो भएँ, अनि समूहमा बसेकाहरू सबैले मलाई पेल्न थाल्यो, ला ला ला, के हो यो? त्यसकारण बहुत गम्भीर हुनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जुनै अवस्थामा हुनुहुन्छ, don't change it. यो from frying pan to the fire भन्ने इङ्ग्लिसमा पुरानो भनाइ छ। त्यो माछा भुट्दाखेरि त्यो माछा टार्छन्, त्यसमा जिउँदो माछा पनि भुट्ने गर्छन्। त्यो भुट्दाखेरि माछालाई त पोल्छ, पोलेपछि त्यो ब्रुकको उफ्रन्छन्, तावाबाट उफ्रिएर कहाँ पुग्छ? आगोभित्र जोसिन्छ। From frying pan to the fire. Frying प्यानमा अलिक ढिलो मर्छ, फायरमा अलिक छिटो मर्छ, त्यति हो। मर्नु दुवैतिर मर्छ। र मान्छेको कोसिस भनेकै के त भन्नाले अहिले पनि हाम्रो समस्या भनेर बोकेका छौँ नि, छोराको समस्या, छोरीको समस्या, दाईको समस्या, भाइको समस्या, अशिक्षाको समस्या, यो समस्याको नाम फास्ट फरवर्ड गरेको। अनि मान्छे मरी मेटेर त्यो समस्या समाधान गर्न खोजिरहेका छन्। देशमा बसेर समस्या भयो भनेर विदेशमा जान्छन्, त्यही गएर आत्महत्या गरिरहेका छन्। समस्याको समाधान भनेर जुन मान्छेले खोजिरहेका छन् नि, त्यो समाधान स्वयं समस्या बनिदिन्छ। Your solution is a problem itself because your problem is solution itself. यसको उल्टो, तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जे गर्नु भइरहेको छ, दुःख त्यहाँ छ, त्यसमा शङ्कै छैन। तर त्यो दुःख तपाईँको मनको कारणले हो, त्यो ठाउँको कारणले होइन। हौ, पोइन्ट टु बी नोटेड। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँलाई दुःख छ। छोरा छ, छोरा भए पनि दुःख छ, छैन छैन भए पनि दुःख छ। लोग्ने छ, छ दुःख छ, छैन छैन दुःख छ। गरिबी छ, गरिबी दुःख छ, धनी छ, धनी दुःखी छ। तपाईँ जहाँ छ त्यहाँ दुःखी छ। सबै मान्छे जहाँ जहाँ छ आफ्नो ठाउँमा गजबसँग दुःखी छन्। त्यसकारण सबै मान्छे आफ्नो ठाउँ फेर्न खोज्छन्, आफ्नो स्थिति फेर्न खोज्छन्, परिस्थिति फेर्न खोज्छन्, किनकि जहाँ छ त्यसलाई पीडा छ। शरीर ठिक छ, पीडा छ, त्यसकारण खोपेर प्वाल पारेर दुःख दिइरहेका छन्। तपाईँ जुन अवस्थामा छ, जुन हालतमा छ, तपाईँलाई दुःख छ। अब भ्रम के छ त भन्नाले मैले यो अवस्था फेरेँ भने मेरो दुःख मेटिन्छ। होइन, तपाईँको दुःखको कारण तपाईँको अवस्था होइन, देशको व्यवस्था होइन। तपाईँको दुःखको कारण तपाईँको मानसिकता। Your mind is the problem, not the situation, condition or whatever. अब हामी त फेर्न खोज्छौँ, स्थिति फेर्न खोज्छौँ, फेरिन्छ। फेर्दा फेर्दै त यहाँ पुगेको हो, फेरि पनि फेरिन्छ। लुगा फेरे जस्तै फेर्ने हो। लुगा जति फेर्नु न, शरीर त कालोको कालै रहन्छ, कालो हो भने गोरोको गोरै रहन्छ, गोरो हो भने लुगा फेरेर शरीर फेरिने हो र? तपाईँको परिस्थिति फेरेर तपाईँको दुःख फेरिने हो र? तपाईँको परिस्थिति फेरेर दुःख फेरिने हो र? यही भ्रममा मानव सभ्यता जेलिएको छ। पछिल्लो ओक मुभमेन्ट यसैको उदाहरण हो। ऊ फेर्दैछ आफ्नो आकार प्रकार, सुन्दर बनाएको छ परमात्माले, उसले दानव बनाइरहेको छ। एक्सट्रिमली केटा बनाएर ल्याइदिएको छ, ऊ केटी बनिरहेछ, केटी बनाएर ल्याइरहेछ, फेरि केटा बनिरहेछ। यहाँ ल केटाहरू त केटी भए, ल ठिकै छ, यो केटी बन्नु समाधान होला भनेर बुझौँला। जसरी इलन मस्कका छोरै जन्मेका थिए, छोरी भए, ल ठिकै छ, छोरी बन्नु समाधान रहेछ, छोरा प्रब्लम रहेछ भनेर बुझौँ मैले। अनि देखाइदिउँ ती मान्छेहरू जो चाहिँ छोरी भएर जन्मेर छोरा भइरहेका छन् फेरि। अनि केही नै त्यो छोरी हुनु समाधान कि छोरा हुनु समाधान? छोरी भएर जन्मियो भने छोरा भएर समाधान जस्तो लाग्छ, छोरी भएर जन्मे छोरा हुनुपर्ने, छोरा भएर जन्मे छोरी हुनुपर्ने। कहाँनिर समाधान छ? घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख। त्यसलाई के भनिन्छ? बन्चरो। अचेलको भाषामा यी जम्मै नक्चरो। त्यसैले फेर्नु ओर्नु चाहिँ छोडिदिनु, फेर्नु पर्ने एउटै मात्र चिज छ, मन। Your problem is your mind. क्या के टुवा परेर हेर्नु भयो? कति सपना छ नि, यो भइदिए हुन्थ्यो, यो भइदिए हुन्थ्यो, यस्तो त बार बार कति भयो भयो, भइ भइ त यहाँ छु, भइ भइ त यही ठाउँमा पुगेको हो। So the first and foremost problem of human beings is the mind. मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष। अतः भगवान्ले यहाँ क्लियर भन्नुभएको छ, लक्ष्य त म हुँ, कहाँ भट्किरहे त? लक्ष्य त म हुँ, कहाँ भट्किरहेस् त? त त कहाँ भट्किरहे? त्यसकारण मलाई खोजिसकेपछि सबै त्यसैमा जोडेर आउँछ। सबैलाई खोज्यो भने म छुट्छु, त एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा, भ्याउतो जस्तै बुर्क बुर्क गर्दै जिन्दगी जान्छ। यही कुरा जिजसले भनेको, seek at the kingdom of heaven first and all these things will be given unto you. सबभन्दा पहिला स्वर्गको राज्य खोज आफूभित्र। अरू यी साना साना खुद्रा कुराहरू, स्वास्नी खुद्रा, लोग्ने खुद्रा, धन खुद्रा, पद खुद्रा, सबै खुद्रा, यो खुद्रिए कुरा त तँलाई फ्रीमा दिइन्छ। जसरी चाहिँ पहिला पहिला हामी सानो छँदाखेरि दाल चामल जे किन्न गए पनि एउटा नरिवल अथवा केही चिज चाहिँ एउटा फोसा भनेर दिइन्थ्यो। अचेल चाहिँ त्यो फोसा भन्ने शब्द प्रयोग हुँदैन, कम्प्लिमेन्ट्री भन्छ अचेल। ठुल्ठुलो सामान किनेपछि ल तपाईँलाई एउटा कम्प्लिमेन्ट्री भनेर फ्रीमा दिइन्छ नि सानो सानो गिफ्टहरू। जस्तै तपाईँले गाडी किन्नुभयो, कसैलाई त मोटरसाइकलै कम्प्लिमेन्ट्री भनेर दिइरहेको हुन्छ कतै स्किममा। मोटरसाइकल किन्दा त मोटरसाइकल कम्प्लिमेन्ट्रीमा आउँदैन, कार किन्यो भने आउन सक्छ, अब प्लेनै किन्यो भने के के आउने होला। तर सानो किन्यो भने ठुलो कुरा चाहिँ फोसामा आउँदैन। त्यसकारण लाइफले किन्नु खोज्नुपर्ने सबभन्दा ठुलो कुरा के हो त? त्यो आफै हो। भगवान् कृष्णले त्यही भन्नुभयो, मनै लक्ष्य हो है।
तेरो काम चाहिँ मलाई चिन्ने हो। अनि म भनेको फेरि त्यो बाहिरको कृष्णलाई होइन, त्यो कृष्ण म भित्र छ भनेर बुझ्नुहोस्। बाहिर फेरि अर्को ठगहरू बसेका छन्, फेरि कृष्ण बेच्ने ठगहरू, म कहाँ छ, म कहाँ छ, म कहाँ छ, साइज साइजको कृष्ण छन्। त्यो कृष्ण कहीँ पनि छैन, त्यो कृष्ण तपाईँभित्र छ। जब तपाईँको मन बोल्न छोड्छ त्यही बेला तपाईँभित्रको कृष्णको बाँसुरी सुन्न थाल्नुहुन्छ। जबसम्म तपाईँको मनले यो माग्छ त्यो माग्छ, यो भएन त्यो भएन भइरहन्छ, तपाईँ मात्रै बोलिरहनुहोस्। तपाईँको अनुभव पनि होला, घरमा कोठामा, जब कोठामा हामीले गीत बजाइरहेका घन्काइरहेका हुन्छौँ नि, त्यो बेला बाहिर के भइरहेको एउटा पनि आवाज आउँदैन। हो, बाहिरको हर्न पनि सुनिँदैन, बाहिरको मान्छेको कोलाहल पनि सुन्दैन, झगडा पनि सुनिँदैन, किनकि कोठाभित्र घन्किरहेछ। तर जुन बेला हामी सुत्न जान्छौँ नि बेलुका, अनि हामीले सबै आवाज बन्द गरिदिन्छौँ, त्यो बेला त आफ्नो सास पनि सुनिन थाल्छ क्या। बाहिरको आवाज त सुनिने नै भयो, श्वास पनि सुनिन थाल्छ। किनकि जब हामी शान्त हुन्छौँ, हाम्रो कोठा शान्त हुन्छ, तब बाहिरको आवाज घन्किन थाल्छ। जब आफ्नै कोठा घन्किरहेको बेलामा बाहिरको कुनै पनि आवाज चाहिँ सुनिँदैन। भगवान्ले त कहिले बाहिर बसेर हामीलाई बोलाइरहेको छ नि, जिन्दगीभर हामी नमरेसम्म बोलाइरहन्छ नि, म यहाँ छु, म यहाँ छु। तर हामीले भगवान्को आवाज या कृष्णको आवाज कहिल्यै सुनेनौँ। किन सुनेनौँ भन्नाले हामी मनमै अल्मलिरह्यौँ। हाम्रो मन कोलाहल मचाइरहेको छ, यो भएन त्यो भएन, यो गरौँला त्यो गरौँला, यो भएपछि यो ठिक हुन्छ, यहाँ पुगेपछि ठिक हुन्छ। यो सारा मनको कोलाहलको कारणले गर्दा हामी भित्रको कृष्णको आवाज हामीले कहिल्यै सुन्न सकेनौँ। खैर, फेरि त्यही ओक मोमेन्टको कुरालाई दोहोऱ्याएँ। दुनियाँको सबभन्दा धनी मान्छे, धनी मान्छे मात्रै होइन उनी, दुनियाँको सबभन्दा काम लाग्ने मान्छे, क्रान्तिकारी मान्छे, दुनियाँको सबभन्दा अनौठो मान्छे, एक्लो अनौठो मान्छे इलन मस्क, त्योभन्दा माथि मान्छेको कल्पनै गर्न नसक्ने अवस्थामा पुगेको मान्छे। तर त्यो मान्छे आफ्नै सन्तानको कारणले छाती पिटेर बिलौना गरिरहेका छन्। र उनले एउटा अन्तर्वार्तामा भने पनि, यो ओक मुभमेन्टलाई म खत्तम पार्दैछु, चाहे मेरो जिन्दगी लागोस्। किनकि एउटा बुवा पीडा दर्द बोलेको छ र हामी सबै कोही न कोही आमा बन्छन्, कोही न कोही बुवा बन्छन्, र त्यो पीडा धेरै अगाडि छ। अब दुनियाँले अरूले दिने पीडा त छँदैछ, तर अब आफ्नै सन्तानबाट चाहिँ दिने पीडाबाट आमा बाबा अछुटा रहेनन्। अब यसको मतलब के, छोराछोरीलाई कन्ट्रोल गर होइन नि त। यसको मतलब म भित्रको कृष्णलाई, आफूभित्रको कृष्णलाई पत्ता लगाऊ। त्यो लगाइसकेपछि अरू चिज आफै ठाउँमा आउनेछ। त्यसकारण जब तिमीले मलाई प्राप्त गर्छौ, पदार्थ पनि प्राप्त गर्छौ, किनकि म आत्मा पनि हुँ, म परमात्मा पनि हुँ। तपाईँले खोज्नुभएका सारा कुरा सित्तैमा फ्रीमा त्यत्तिकै आउँछ। अब होइन, खुद्रै खोज्ने हो भने ठिकै छ, अर्को जिन्दगीको लागि तयारी गर्नुहोस्। जय होस्।